नेपाली कम्युनिस्ट पार्टीको चुनाव प्रचार प्रसार अभियानको क्रममा धरानबाट बक्लौरी 6, रामधुनी 6 बक्लौरी आइपुगेका छौँ।
अहिले व्यापक र तीव्र रूपमा चुनावी प्रचार भइराखेको छ।
हजुर
साथीहरू पनि उत्साहित रूपमा लाग्नु भएको छ। उम्मेदवार हाम्रो सूर्यबहादुर भट्टराई मनोज पनि उत्साहित हुनुहुन्छ। यो जनताको प्रतिक्रिया सुन्दाखेरि जनताहरू पनि धेरै उत्साहित छन्। यो पटक नेपाली कम्युनिस्ट पार्टीलाई, यो पटक तारालाई र यस पटक सुनसरी 1बाट मनोज भट्टराईलाई मत हाल्नको निम्ति जनता पनि धेरै उत्साहित हामीले देखेका छौँ।
यो छिमेकी हुन् मेरा धरानको।
नमस्कार, मनोज भट्टराई, घर मेरो रेलवे गोपा।
भोपाल होइन?
हजुर,
ए, मेरो माइती पनि उतै छन् धरान
लु भाइ राजन,
कहाँनिर हजुर?
बरगाछी हुनुहुन्छ।
दुई पटक वडा अध्यक्ष हुनुभएको, राम्रो, सजिलो, सहज हुनुहुन्छ।
बरगाछी तल यो 17 तपाईँको बरगाछी भने 15 पऱ्यो।
ल अब यहाँ सुन्नु, यो घरमा भात खाएर लुकाएर राखेको मान्छे हो मेरो संरक्षक जनयुद्धको टाइममा।
सुनसरी क्षेत्र नम्बरको भूको बारेमा म जानकार मान्छे नै हुने। मेरा चाहिँ हरेक पैतालाले यहाँको चाहिँ जमिनलाई स्पर्श गरेको छ। म यो सुनसरी क्षेत्र नम्बरको भूगोलको बारेमा जानकार हुँ भनेको छु। जानकार यस अर्थमा हुँ, म यहाँको स्थानीयवासी हुँ, होइन। यहाँको भूगोललाई मैले चाहिँ हिजो साइकलबाट हिँडेर थुप यहाँको भूगोललाई चाहिँ मेरो पाइतालाले स्पर्श गरेको छ, अघि पनि भने। त्यो हिसाबले यहाँको चाहिँ समस्या के हो, होइन, यहाँको भूगोलको चाहिँ तपाईँको फरक फरक समस्या छ। रामधुनी भाषीको समस्या बेग्लै छ, दुईवटा वार्डको समस्या होइन, बरा क्षेत्र 3, 4, 5 को समस्या बेग्लै छ, फेरि धरानको 18 वार्डको समस्या बेग्लै छ, फेरि धरानको 19 र 20 र 4 को समस्या बेग्लै छ, हेर्नुहोस् होइन।
अर्कै छ। हजुर
ती सबै 27वटा वार्डको चाहिँ नि भूगोलको समस्या, त्यहाँको भाषा शैली, त्यहाँको चाहिँ जनजीवन, त्यहाँको चाहिँ नि धार्मिक अवस्था, त्यहाँको जातीय सन्तुलनको अवस्था, होइन, त्यहाँको बसोबासलाई मैले गहिरो ढङ्गले बुझेको हुनाले त्यो एउटा फरक कुरा हो। अर्को ए
साइलो छोरो नि यो, अब उठ्ने नेता हो यो।
ल
राधे राधे।
ल
राधे
अनि त पनि हिँडिस् त, जिताएर आइज, अनि तँलाई पनि लगाइदिन्छु म माथि।
नत्र है ल। नमस्कार, एमटिभी अनलाइन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर नेपाली कम्युनिस्ट पार्टीको चुनाव प्रचार प्रसार अभियानको क्रममा धरानबाट बक्लौरी 6, रामधुनी 6 बक्लौरी आइपुगेका छौँ। हाम्रो मुखछाम दाजु नमस्कार।
नमस्कार।
कस्तो हुँदैछ दाइ चुनावी प्रचार प्रसार अभियान अहिले?
अहिले व्यापक र तीव्र रूपमा चुनावी प्रचार भइराखेको छ।
हजुर,
साथीहरू पनि उत्साहित रूपमा लाग्नु भएको छ। उम्मेदवार हाम्रो सूर्यबहादुर भट्टराई मनोज पनि उत्साहित हुनुहुन्छ। यो जनताको प्रतिक्रिया सुन्दाखेरि जनताहरू पनि धेरै उत्साहित छन्। यो पटक नेपाली कम्युनिस्ट पार्टीलाई, यो पटक तारालाई र यस पटक सुनसरी 1बाट मनोज भट्टराईलाई मत हाल्नको निम्ति जनता पनि धेरै उत्साहित हामीले देखेका छौँ।
अरू 26 जना 25 जना उम्मेदवारको तुलनामा मनोज भट्टराई कस्तो उम्मेदवार हो?
मनोज भट्टराई उहाँ दुई पटक वडा अध्यक्ष भएको एउटा व्यक्ति हो। एउटा जनताको सेवा कसरी गर्नुपर्छ, राज्य के हो, सरकार के हो, विकास निर्माण कसरी गर्नुपर्छ भन्ने एउटा राम्रो अनुभव उहाँले प्राप्त गर्नुभएको छ। सामाजिक राजनीतिक रूपबाट पनि असाध्यै परिपक्व हुनुहुन्छ र समाजका सबै वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, विभिन्न जात जाति, भाषा भाषी, संस्कृतिहरूसँग अन्तर्घुलन गर्न सक्ने, सबैलाई समेट्न सक्ने एउटा व्यक्तित्वको रूपमा हुनुहुन्छ। यसपटक सुनसरी क्षेत्र नम्बर 1मा यस्तै व्यक्ति चाहिएको छ हामीलाई। सबै जात जाति, क्षेत्र, लिङ्ग, समुदाय, सबै भाषा भाषीलाई समेट्न सक्ने, लिन सक्ने र सामाजिक सद्भाव र सामाजिक एकता कायम गर्न सक्ने व्यक्ति र पात्र यो क्षेत्रले खोजेको छ। त्यसको निम्ति सबैभन्दा उत्तम पात्र चाहिँ मनोज भट्टराई नै हुनुहुन्छ।
अब अहिले यहाँहरू चुनावी अभियानमा हुनुहुन्छ, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
राम्रो छ, सकारात्मक छ। सबै जनताहरूले चाहिँ यसपटक नेपाली कम्युनिस्ट पार्टीलाई, यसपटक तारा चुनाव चिन्हलाई र यसपटक यो क्षेत्रमा मनोज भट्टराईलाई मत हाल्ने भनेर जनताको सकारात्मक प्रतिक्रिया आएको छ।
जस्तै कता कता चाहिँ नयाँलाई भन्ने खालका कुराहरू यतातिर अलिक बढी गुन्जिएको जस्तो आभास भयो मलाई, होइन?
नयाँ भनेकै नेपाली कम्युनिस्ट पार्टी हो सबभन्दा नयाँ।
किन यो अर्थमा?
तारा चुनाव चिन्ह नयाँ हो, उम्मेदवार नयाँ हो।
हजुर, र यो अर्थमा पुरानो दल जेनजी आन्दोलन पछाडिको उसमा चाहिँ अब यो नयाँ हो भन्नुपर्छ।
होइन, नेपाली कम्युनिस्ट पार्टी नयाँ हो। जेनजी आन्दोलनपछि बनेको विभिन्न वाम घटकहरू, विभिन्न कम्युनिस्टहरू, समाजवादीहरू बीच र जेनजीहरूको भावनालाई सम्बोधन गर्ने स्पिडमा बनेको पार्टी नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ पार्टी हो।
त्यसले गर्दा
यो एजेन्डामा नयाँ छ, पार्टी निर्माणको हिसाबबाट नयाँ छ, योगदानको हिसाबबाट यसको नवीनतम अरू पार्टीभन्दा अरू व्यक्तिभन्दा नवीनतम योगदान गरेको छ देशको निम्ति, राष्ट्रको निम्ति, परिवर्तनको निम्ति, लोकतन्त्रको निम्ति, सङ्घीय लोकतान्त्रिक व्यवस्थाको निम्ति सबैभन्दा नवीनतम, सबैभन्दा ठुलो र महत्त्वपूर्ण योगदान गरेको पार्टी जेनजी विद्रोहपछि निर्माण भएको विभिन्न समाजवादी, देशभक्त, वामपन्थीहरू बिचको चाहिँ शक्तिहरू बिचको चाहिँ एकताको पृष्ठभूमिमा त्यो जगमा निर्माण भएको पार्टी हुनुको नाताले यो सबैभन्दा नयाँ पार्टी हो। अरू त सब पुराना हुन्, मानिस पनि पुराना त हुन् र विचारको हिसाबबाट पनि यो पार्टीसँग, नेपाली कम्युनिस्ट पार्टीसँग नै त्यस्तो विचार छ जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई रक्षा गर्ने, यो संविधानलाई जडसूत्रको रूपमा होइन कि एउटा गतिशील वस्तुको रूपमा जनताको चाहना र आकाङ्क्षा अनुसार यो संविधानलाई फेरि थप परिमार्जन गर्ने, संशोधन गर्ने स्पिरिट बोकेको छ नेपाली कम्युनिस्ट पार्टीले। र जनताको सार्वभौम सत्ताको रक्षा गर्दै राष्ट्र स्वाधीनताको रक्षा गर्ने, वैदेशिक हस्तक्षेपबाट देशलाई मुक्त गर्ने एउटा देशभक्तिपूर्ण भावना विचार पनि यो पार्टीले बोकेको छ भने अर्कोतिर विकास र समृद्धिको निम्ति पनि नेपाली कम्युनिस्ट पार्टीले विगतमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि ठुला ठुला भ्रष्टाचारीहरूलाई पक्र्नुभयो, कारवाही गर्नुभयो, जेलमा हाल्नुभयो, अहिले पनि छानबिन भइराखेको छ, अनुसन्धान भइराखेको छ अहिले पनि। र भ्रष्टाचारीहरूलाई कारवाही गर्दै जाने क्रममा नै कङ्ग्रेस एमाले मिलेर उहाँलाई सरकारबाट बर्खास्त गरे, सरकारबाट हटाए र सरकारमा कङ्ग्रेसको समर्थनमा नेकपा एमालेको अध्यक्ष केपी ओली पुग्नुभयो। उहाँले भ्रष्टाचारको चाहिँ विरुद्ध लड्न सक्नु भएन, सुशासन जनतालाई दिन सक्नु भएन र जनता फेरि आक्रोशमा आए, विद्रोहमा आए, परिणामस्वरूप जेनजी विद्रोह भयो। आज खरबौँको क्षति भएको छ, देश झन्डै अप्ठ्यारोमा गएको छ। त्यस अर्थमा पनि नेपाली कम्युनिस्ट पार्टी भ्रष्टाचारको विरुद्ध लडेर आएको पार्टी हो, सुशासनको निम्ति त्यसको पक्षमा काम गरेर आएको पार्टी हो। त्यस अर्थमा यो पार्टीले नै अब देशमा भ्रष्टाचारको अन्त्य गर्न सक्छ, सुशासन कायम गर्न सक्छ र त्यसको जगमा विकास र समृद्धिको नेतृत्व गर्दै सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने र निकट भविष्यमा नेपाली विशेषता र नेपाली मौलिकताको वैज्ञानिक समाजवाद हासिल गर्न सक्दछ र त्यो एजेन्डा, त्यो उद्देश्य पनि नेपाली कम्युनिस्ट पार्टीले लिएको छ। त्यस अर्थमा विचारको हिसाबबाट, नीति योजनाको हिसाबबाट, नेतृत्वको हिसाबबाट, पार्टी निर्माणको हिसाबबाट पनि सबैभन्दा नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। त्यसको चुनाव चिन्ह तारा हो र त्यसले उठाएको उम्मेदवार यसपटक यो क्षेत्रमा सूर्यबहादुर भट्टराई मनोज हो। त्यस अर्थमा नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। अहिले चाहिँ अरू अरू नयाँ भन्छन्, नयाँ त विचार बिनाको नयाँको त अर्थ भएन नि। विचार केही छैन, योजना छैन, एजेन्डा छैन, अनि यसो अलिकति आएर पार्टी बनाएर नयाँ भनेर त देशमा केही हुनेवाला छैन। त्यसकारण विचारमा, योजनामा, कार्यक्रममा, व्यवहारमा नयाँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब अर्को कुरा चाहिँ कतै कतै गाईगुई सुन्नमा आएको चाहिँ निर्वाचन क्षेत्र 1मा चाहिँ नेपाली कम्युनिस्ट पार्टी कतै बाह्य गठबन्धन त देखिने गरिँदैन, आन्तरिक गठबन्धनमा पनि लाग्यो कि भन्ने पनि आशंका छ नि।
त्यस्तो होइन, तर यो मैले भने यो क्षेत्रको जनताले यसपटक नेपाली कम्युनिस्ट पार्टीलाई रोजेका छन्, तारा चुनाव चिन्हलाई रोजेका छन् र सूर्यबहादुर मनोज भट्टराईलाई खोजेका छन्। यसपटक यो क्षेत्रका जनताले, चाहे त्यो पार्टीको होस् चाहे त्यो स्वतन्त्र होस्, यो पटक नेपाली कम्युनिस्ट पार्टीलाई खोजेका छन्। म पनि गएको निर्वाचनमा 79 सालमा यो क्षेत्रमा सङ्घीय संसदको म पनि उम्मेदवार हो। त्यति बेला म कङ्ग्रेस र माओवादीको गठबन्धनको तर्फबाट म साझा क्यान्डिडेटको रूपमा थिएँ। मैले पनि यो क्षेत्रको जनताको भावना विचारलाई बुझेर यो पटक सबै कोणबाट जनताको चाहना आकाङ्क्षा अनुसार जनताको भावनाको प्रतिनिधित्व हुन सक्ने गरी हामीले मनोज भट्टराईलाई टिकट दिएका छौँ। त्यसमा मैले पनि भूमिका खेलेको छु र म पनि अपिल गर्न चाहन्छु कि यसपटक जनताको चाहना आकाङ्क्षा अनुसार हामीले उम्मेदवार खडा गरेका छौँ। तपाईँहरूले मत दिएर जिताउनु होला, विजय गराउनु होला। तपाईँहरूको साथमा हामी छौँ, विकास निर्माणमा हामी छौँ, भ्रष्टाचारको विरुद्ध र सुशासन कायम गर्ने अभियानमा हामी तपाईँहरूको साथमा रहनेछौँ। त्यसको अगुवाई र नेतृत्व हामीले गरेर जानेछौँ भन्ने कुरो पनि म यो तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शक महानुभाव, यतातिर अहिले हाम्रो है चुनावी प्रचार प्रसार अभियानमा नेपाली कम्युनिस्ट पार्टीबाट तारा चुनाव चिन्हबाट हुनुहुन्छ यतिखेर। ल।
यो छिमेकी हुन् मेरा धरानका।
नमस्कार, मनोज भट्टराई, घर मेरो रेलवे गोपा।
हजुर,
लु भाइराजा।
मेरो माइती नि उतै छन् धरान बर्गाछी हुनुहुन्छ।
कहाँनिर हजुर?
दुईपटक वडा अध्यक्ष हुनुभएको, राम्रो सजिलो सहज हुनुहुन्छ।
बर्गाछी छ यो 17 तपाईँको बर्गाछी भने 15 पऱ्यो।
ल अब यहाँ सुन्नु, यो घरमा भात खाएर लुकाएर राखेको मान्छे हो मेरो संरक्षक जनयुद्धको टाइममा।
झन्डै झन्डै कतिले माम खाए खाए नि हाम्रा घरहरू
अब आउन मात्रै नसकेको।
ल ल
ल
म चाहिँ मुस्लाम मेनाङको अस्ति भोट हाल्नु भएको थियो, हालेको।
ए केटो।
मनोज सर, कस्तो चल्दैछ अहिले यहाँको
हजुर, उत्साहजनक छ चुनावी अभियान।
है? कतिको एक्साइटेड हुनुहुन्छ
म त उत्साहितै छु।
है? जस्तै अहिले प्रचार प्रसार चाहिँ बरा क्षेत्र सिद्ध्याउनु भयो?
छैन, अहिले हामी चाहिँ रामधुनीको चाहिँ 7 नम्बर
हजुर, भनेपछि जहाँ पुग्नु भएको छ त्यहाँको जनमत अभिमत अथवा त्यहाँको बारेमा कतिको जानकार हुनुहुन्छ? उहाँ त अब पुरानै हुनुहुन्छ होइन यो ठाउँको?
होइन, उहाँ पनि पुरानो हुनुहुन्छ, म पनि पुरानै छु। अनि भूगोलको यो सुनसरी क्षेत्र नम्बरको भूगोलको बारेमा म जानकार मान्छे नै हुने।
हजुर,
मेरा चाहिँ हरेक पैतालाले यहाँको चाहिँ जमिनलाई स्पर्श गरेको छ।
भनेपछि जुन अहिले अभियान प्रचार प्रसारको अभियान चाहिँ यहाँबाट धरान चाहिँ कहिले प्रवेश गर्दै हुनुहुन्छ?
धरान अब बिचमा हुँदैछ, अलिक बढी यो चलचित्र क्षेत्र चाहिँ नि अब यहाँ हाम्रो पार्टीको साथी निर्वाचन परिचालन समितिले सेड्युल बनाउँछ, त्यो सेड्युलमा चाहिँ उम्मेदवार हिँड्ने हाम्रो त त्यस्तो।
बिच बिचमा त हुँदैछ। हजुर, यहाँसँग चाहिँ अलिकति मैले थोरै समय लिएँ। जस्तै अब एउटा 17 नम्बर वडा अध्यक्ष, धरानको एउटा चर्चित वडा अध्यक्ष होइन, आज चुनावी अभियानमा होमिनु भएको छ।
हजुर
सम्पूर्ण मतदाताहरू अहिले तपाईँको यो अभियानमा जोडिँदै हुनुहुन्छ होइन, र 26जना उम्मेदवारहरूमध्ये 25जना बाहेक तपाईँ एकजना, 25जना उम्मेदवारभन्दा फरक मनोज भट्टराई केमा फरक हुनुहुन्छ?
हजुर हजुर, थुप्रै कुराहरू छन्। तपाईँ चाहिँ मैले एक नम्बर कुरा के भनेको छु भने म यो सुनसरी क्षेत्र नम्बरको भूगोलको बारेमा जानकार हुँ भनेको छु। जानकार यस अर्थमा हुँ, म यहाँको स्थानीयवासी हुँ होइन।
हो,
यहाँको भूगोललाई मैले चाहिँ हिजो साइकलबाट हिँडेर यहाँको भूगोललाई चाहिँ मेरो पाइतालाले स्पर्श गरेको छ अघि पनि भने। त्यो हिसाबले यहाँको चाहिँ नि समस्या के हो होइन, यहाँको भूगोलको चाहिँ नि तपाईँको फरक फरक समस्या छ। रामधुनी भाषीको समस्या बेग्लै छ, दुईवटा वार्डको समस्या होइन, बरा क्षेत्र 3, 4, 5 को समस्या बेग्लै छ, फेरि धरानको 18 वार्डको समस्या बेग्लै छ, फेरि धरानको 19 र 20 र 4 को समस्या बेग्लै छ, हेर्नुहोस् होइन।
अर्कै छ। ओहो, हजुर
ती सबै 27वटा वार्डको चाहिँ नि भूगोलको समस्या, त्यहाँको भाषा शैली, त्यहाँको चाहिँ जनजीवन, त्यहाँको चाहिँ नि धार्मिक अवस्था, त्यहाँको जातीय सन्तुलनको अवस्था होइन, त्यहाँको बसोबासलाई मैले गहिरो ढङ्गले बुझेको हुनाले त्यो एउटा फरक कुरा हो।
हजुर,
अर्को चाहिँ नि यो अहिले रामधुनीको जनतालाई र बरा क्षेत्रको जनतालाई चुनावप्रति उत्साह छैन। तपाईँ हेर्नु अहिले चुनावमा उत्साहै छैन उहाँहरूलाई।
छैन छैन, हो सही
किन भन्दाखेरि उम्मेदवार माथिबाट दिने, जितेर अबिर लगाएर आएपछि फर्केर नआउने। त्यो अघिल्लोपल्ट गरेको उम्मेदवारको गाली पनि मलाई उहाँहरूले त पनि त्यस्तै त होला नि भनेर भन्दै हुन्छ। किन भन्दाखेरि उहाँहरू फर्केर नआएर त्यो रामधुनी भाषी जङ्गलले छेकिदिने, मान्छे नआउने, चुनावमा चाहिँ तिमीहरू हाम्रो मतदाता भन्ने, अरूलाई फर्केर नआउने।
है,
मैले उहाँहरूलाई चाहिँ नि रामधुनी भाषी र बरा क्षेत्रका 5वटा वार्डका जनतालाई तपाईँहरू साँच्चै सुनसरी क्षेत्रमा रहेको जनता र मतदाता भएको प्रत्याभूति व्यवहार त दिलाउँछु भनेको छु। त्यो होइन, रामधुनी भाषीको सडकलाई 6 र 7 जोड्दै तपाईँको पञ्चायत हुँदै हरियालीसम्म कालोपत्रे सडक हामी पुर्याउँछौँ।
प्रतिबद्धता जाहेर गर्नुभएको छ।
मैले घोषणा भनेको छुइनँ, प्रतिबद्धता भनेको छु, त्यो पुरा गर्छौँ भनेको छु।
हजुर,
त्यसो भएर उहाँहरूसँग मेरो सम्बन्ध भनेको मलामी जन्तीको सम्बन्ध हो, सुख दुःखको सम्बन्ध हो। उहाँहरू मतदाता, म चाहिँ नेता, अहिले भोट उम्मेदवारको सम्बन्ध मात्रै होइन नि त, होइन।
हरिराम हरिराम
भोलि पनि मैले यहाँ आउनुपर्छ, त्यो खालको सम्बन्ध हुन्छ, त्यो हिसाबले फरक छन्।
हाम्री मतारीलाई चाहिँ यो वरिपरिले घेरेको छ, क्या हो?
र अब एउटा तपाईँको चुनावी एजेन्डा र मुद्दा, ल यता हुनुहुन्छ नेता?
नेता को हो?
हजुर,
यहाँ भोट माग्दै
है
ल
हुनुहुन्छ, पत्रकारले इन्टरभ्यू लिँदै हुनुहुन्छ,
ल आउनुहोस् न, आउनुहोस् यतै,
हे राम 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 राम। के पार्टी?
कान सुन्नुहुन्न अरे कि।
नेपाली कम्युनिस्ट पार्टी हजुर, ल तारा हजुर, ल
ए ल
टोपीमा देखाइदिनुहोस् न।
यहाँ तारा,
तारा।
फुल
ल, उहाँले स्वागत सम्मान गर्दै हुनुहुन्छ हाम्रो।
यहाँ यता
हजुर हजुर,
उम्मेदवार उहाँ
हाम्रो कुराकानीको क्रममा
आउनु बुवा बस्नु।
नेपाली कम्युनिस्ट पार्टीबाट बलियो प्रत्याशीको रूपमा मनोज भट्टराई धरान 17का दुई पटक वडाध्यक्ष निर्वाचित भइसक्नु भएको अत्यन्त लोकप्रिय नेतृत्व हुनुहुन्छ र
अनि तिमी छाता छाता बोकेर क्या हो? कसलाई के दिन आँट्यौ? दिइहाल न त। कसलाई यसलाई दिनु? यो मेरो साइलो छोरो नि, यो अब उठ्ने नेता हो यो।
ए ए
ल
राधे राधे।
ल
अनि त पनि हिँडिस् त, जिताएर आइज, अनि तँलाई पनि लगाइदिन्छु म
राधे राधे।
नत्र है ल ल यस्तो चाहिँ जुन आमा बुवाहरूको यो भनाइहरू सुन्नुहुन्छ कस्तो अनुभूति हुन्छ मनोजजी?
माथि। अघि पो हिँड्थे हेर साथी हो, सबै नेतालाई चाहिँ लिएर हिँड्थे।
मलाई यसले उत्साह प्रदान गर्छ,
नेताले जितेर
हजुर
मलाई उहाँहरूप्रति अझ चाहिँ गहिरो चाहिँ जिम्मेवारी प्रदान भएको महसुस हुन्छ
आएपछि यी हेर्दा पनि हेर्दैनन्, अनि के गर्नु?
है,
सलाम।
होइन। उहाँहरूप्रति श्रद्धा जागेर आउँछ, उहाँहरूप्रति मेरो गहिरो चाहिँ सम्मान हुन्छ।
एउटा चाहिँ तपाईँको चुनावी अभियानमा एउटा देखिएको अर्को एउटा रोचक पक्ष के छ भने तपाईँसँगै चुनाव लडिरहेका तपाईँ जस्तै उम्मेदवारसँगको एक प्रकारको रमाइलो स्वागत सम्मान पनि चलिरहेछ,
होइन, म उहाँहरू पनि त मसँग प्रतिस्पर्धा हुनुहुन्छ होइन।
बधाई दिँदै हुनुहुन्छ।
अब हामी त हेल्दी कम्पिटिसन गरौँ भन्ने पक्षमा छौँ नि त, म भनिरहेको छु।
हजुर
जस्तै उहाँहरूको घर पुग्दा उहाँले के गर्नु थाहा छैन मलाई होइन। उहाँहरू मेरो घर आँगनमा आइपुग्दाखेरि चाहिँ मैले विजयको शुभकामना प्रदान गर्छु, त्यो हार्दिकता मैले प्रस्तुत गर्छु, त्यो राजनीतिक कल्चर हो भन्ने।
है, एउटा राजनीतिक संस्कृति होइन।
मैले हिजो पनि हर्क साम्पाङसँग भेट हो, मैले उहाँलाई चाहिँ मेरो घर अगाडि आउनुभएको थियो, हार्दिकपूर्वक उहाँलाई मात्रै होइन उहाँका चाहिँ नि समर्थकलाई सुद्धा मैले हार्दिकपूर्वक सम्मान व्यक्त गरेँ होइन।
ओहो हजुर हजुर।
अस्ति चाहिँ नि सरिनजीलाई व्यक्त गरेँ, अस्ति शेरदानजीसँग भेटभेट गरेँ। सबैप्रति मेरो चाहिँ हार्दिकतापूर्वक सम्मान छ।
अब यहाँहरूको यो चुनावी अभियान अत्यन्त तीव्र गतिमा भइरहेको छ। भर्खरै अरू चुनावी अभियानहरू पनि हेरेका छौँ हामीले होइन। अब यो जति पनि उम्मेदवारहरू हुनुहुन्छ त्यो उम्मेदवारभन्दा फरकको कुरा तपाईँले भन्नुभयो, एजेन्डाको कुरा पनि गर्नुभयो। अब तपाईँको मुख्य धरान र यो क्षेत्रलाई जोड्ने मुद्दाको कुरा गर्नुभएको छ होइन। यो चारकोसे जङ्गलमा कालो पत्रे होइन, एउटा मलामीसँगको कुरा भयो, एउटा सामाजिक सद्भावको आफ्नो ठाउँमा कुरा रह्यो भन्ने खालको कुरा गर्नुभयो। यो क्षेत्रलाई कसरी जोड्नुहुन्छ अब?
होइन, यो मैले भने रामधुनी भासीको सडकलाई चाहिँ नि धरानसँग जोड्ने कुरा। अर्को बरा क्षेत्रको 3, 4, 5 को चाहिँ के छ भने तपाईँ कालाबन्जर, भल्लचौरी, तिनकुने हुँदै चाहिँ कुम्बेल हुँदै धरान जोड्ने सडक, अर्को बाङ्गे नडा हुँदै चाहिँ धरान जोड्ने सडक होइन, धरानी जोड्ने, बाङ्गे नडा हुँदै धरानी सर्दु जोड्ने।
कुम्बिया, हजुर, हरियाली, ए होइन, यता यता, हजुर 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 हजुर,
अर्को चाहिँ नि 1 नम्बर 2 नम्बर बरा क्षेत्रको लागि चाहिँ विष्णुपादुका, चियाबारी, सूर्यकुण्ड हुँदै बरासा जोड्ने। यति सडक जोडियो भने चाहिँ सुनसरी क्षेत्र नम्बर 1 चाहिँ 20 मिनटभित्रमा होइन, 20 देखि 25 मिनटभित्रमा हामीले चाहिँ मुभ गर्न सक्छौँ। त्यो चाहिँ सडक सञ्जालले चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1लाई जोड्छ।
हजुर।
त्यसो भएपछि यहाँका जनता र यहाँका मतदाताले पनि हामी सुनसरी क्षेत्रमा जनता र मतदाता हौँ भन्ने कुराको प्रत्याभूति गर्न पाउनुहुन्छ र उहाँहरूलाई चाहिँ नि अहिले यो निर्वाचनप्रतिको जुन वितृष्णा छ त्यो पनि हटेर जान्छ भन्ने मेरो बुझाइ।
अब तपाईँको वडामा पनि मैले हिजो केही प्रतिक्रियाहरू, मिश्रित प्रतिक्रियाहरू बुझेको थिएँ होइन। तपाईँको वडाबाट चाहिँ तपाईँले कस्तो खालको साथ समर्थन पाइरहनु भएको छ?
मलाई त मेरो वाडामा त 70% भन्दा बढी मत आइहाल्छ नि।
तपाईँको दाबी 70 होइन?
दाबी होइन, गन्दा भइहाल्छ नि, पछि गन्दै हुन्छ।
र मनुष्य अत्यन्त व्यस्त हुनुहुन्छ। अन्तिममा तपाईँसँग लामै कुराकानी गर्नु मन चाहिँ थियो, समय मिलाएर गर्नेछु म होइन, उम्मेदवारीकै बारेमा।
हजुर,
अन्तिममा सम्पूर्ण मतदाताहरूलाई के भन्नुहुन्छ आज?
म सुनसरी क्षेत्र नम्बर 1 का जनता र मतदाता, विशेष गरेर यो रामधुनी भासी र बरौल यो बरासर 3, 4, 5 का चाहिँ मतदाता जनतालाई चाहिँ नि तपाईँहरूमाथि जुन अन्याय परेको छ, हिजो उम्मेदवारहरू आउने, कोट्याएर चाहिँ जबरजस्ती नमस्ते गर्ने होइन, फेरि चुनाव जितेर अबिर लगाएपछि फर्केर नआउने, यो उता पनि जङ्गलले छेक्ने यता पनि जङ्गलले छेक्ने, अनि तपाईँको विकास निर्माणको काममा बिल्कुलै ध्यान नदिने, जुन चुनावप्रति उत्साह छैन तपाईँहरूलाई, त्यो चाहिँ नि जुन परम्परा त्यसलाई जोड्छौँ र हामी सडक सञ्जाल मार्फत चाहिँ यहाँका समस्यालाई हल गर्छौँ। हिजोको विगतको कमजोरी दोहोरिँदैन भन्ने यो भूगोलका जनतालाई त्यो राख्न चाहन्छु। फेरि धरानको 20वटा वार्डका जनतालाई चाहिँ नि अहिले धरानको आवश्यकता भनेको चाहिँ फेरि एकता र सद्भावै हो।
हो।
अलिअलि चाहिँ नि एकता र सद्भाव खलबली जस्तो देखिन्छ। त्यहाँलाई धरानलाई सबै धरानीहरूको धरान हो, सबै जाति भाषी धर्म लिङ्ग वर्ग वर्णको साझा धरान हो भन्ने प्रत्याभूति लाउने। अर्को चाहिँ धरानको खानेपानी समस्या दीर्घकालीन हल गर्ने। अर्को पालि चुनाव लड्ने मान्छेले म तँलाई पानी खुवाउँछु भनेर भोट नमागोस् क्या, पानी जस्तो कुरामा राजनीति गर्नुपर्ने यो लाजमर्दो अवस्था यसलाई अन्त्य गर्ने। दोस्रो चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ नि सरसफाइ हाम्रो चाहिँ लगेर फोहोर चाहिँ सेउतीमा डढाउने चलन छ नि त, ल्यान्डफिल साइटको दीर्घकालीन व्यवस्थापन गर्ने र 4 र 20 को दुईवटा चाहिँ नि चिनडाँडा र हाडे हर्दिया तिलनपुरको सडकलाई चाहिँ नि कालोपत्र गर्ने। यति गर्दाखेरि चाहिँ नि अटोमेटिक रूपमा फेरि तपाईँले भन्नु होला बाटोको मात्रै कुरा गर्छ, शिक्षाको कुरा खै स्वास्थ्यको कुरा खै भन्नु होला। अब स्कुल राम्रो बनाएर बाटो भएन भने को पढ्न आउँछ होइन, होटल राम्रो बनाएर चाहिँ तपाईँ बाटो भएन भने को घुम्न आउँछ। सबैभन्दा ठुलो कुरो सडक सञ्जाल हो। सडक सञ्जाल जोडेपछि स्वास्थ्य, शिक्षा, रोजगार, पर्यटन, कृषि आफै चाहिँ व्यवस्थित भएर जान्छ। यहाँको उत्पादन त धरान पुऱ्याउनु पऱ्यो भने त 10 मिनटमा पुग्नु पऱ्यो नि त, 15 मिनटमा पुग्नु पऱ्यो नि त। बाटोको चाहिँ दूरी कम भयो, सडक राम्रो भयो भने त कस्टिङ पनि कम पर्छ तपाईँको चाहिँ ढुवानीको। त्यो हिसाबले जोड्ने र यहाँको सिङ्गो सुनसरी क्षेत्रमा जनताको विविधता, धार्मिक विविधता, होइन, सांस्कृतिक विविधता, यहाँको जातीय चाहिँ विविधतालाई जोडेर हामी सुनसरी क्षेत्रमा जनतालाई चाहिँ साझा बनाउने अभियानमा चाहिँ मैले नेतृत्व गरिरहेको छु।
सांस्कृतिक विविधता।
मलाई विश्वास छ सुनसरी क्षेत्रमा जनताले विकासको पक्षमा, अग्रगमनको पक्षमा, स्थायित्वको पक्षमा, एकता र सद्भावको पक्षमा तारा चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ निर्ढुक्क र विश्वस्त छु। धन्यवाद।
धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरूको घर दैलो अभियान चलिरहेको छ र यो क्रममा मैले मनोज भट्टराईको प्रतिबद्धता एजेन्डाको बारेमा पनि मैले आफ्नो भनाइ उहाँको भनाइ राखेँ र यो सँगै अब भने म पनि बिदा हुन्छु, निरन्तर अपडेटमा रहनेछु भन्दै हवस् त, नमस्कार।